तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
विभिन्न कार्यक्रमको सँगालो लिएर आएको नमस्ते गोरुबथान च्यानल आज हामी 43 नम्बर समष्टि जोन 2 अन्तर्गत बादे जाने बाटोमा आइपुगेको छु। विशेष आज यो बादे जाने बाटोको दुरवस्थाबारे हजुरहरूलाई हामी यही केही प्रसारण गर्न गइरहेको छ। विशेष यो बादे जाने बाटो तपाईँहरूले हेरिराख्नु भएको छ। यो माथिल्लोपट्टिको पाखा त्यति राम्रो यो पाखा हजुरहरूलाई म देखाउन सक्दिनँ, किनभने यहाँ एकदमै धुमिएको छ। त्यसले गर्दा यो बाटोको यो माथिल्लो पाखा म तपाईँहरूलाई त्यस्तो सफा रूपमा देखाउन सकेको छुइनँ। यो पाखा भत्किएपछि यो बादे जाने बाटो यसरी यो पुरिएको थियो, तर मोटामोटी यो बाटो पुरिए तापनि कम्ती रूपमा भने यहाँ गाडीहरू कुदिरहेको छन्। तर हामी अहिले भने पैदलै छौँ, किनभने यस ठाउँमा गाडी कुदाउनु भनेको ज्यानलाई जोखिम राखेर गाडी कुदाउन पर्नेछ। र यो बाटो मैले हजुरहरूलाई कम्ती रूपमा पनि देखाइरहेको छु। यो पाखा विशेष यो माथिल्लो भागको म पाखा हजुरहरूलाई देखाइरहेको छु। म यस्तो पानी झरीमा पनि हामी यहाँ आइपुगेको छौँ नमस्ते गोरुबथान च्यानल। र अगाडिपट्टि यस गाउँकाहरू पनि हुनुहुन्छ र यहाँ हामी देख्दैछौँ पूर्व सभासद चन्द्र योन्जन हुनुहुन्छ, यही बादेका नुरी हुनुहुन्छ उहाँहरू र अन्यहरू पनि हुनुहुन्छ। विशेष यहाँदेखि मुनि पनि यसरी यो माथिबाट यो पाखा भत्केर झरेपछि यो बाटोलाई सोरेर तलैसम्म गएको तपाईँहरूलाई मैले प्रसारण गरिरहेको छु। निकै तलसम्म तपाईँहरूले देख्न सक्नुहुन्न होला, तर पनि मैले तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। एकदमै धुमिएको छ, त्यसले गर्दा हामी सफा रूपमा देखाउन सक्दैनौँ, तरै पनि म यस बाटोमा हिँड्दै जाँदैछु। यो बाटो कहाँसम्म भत्किएको हुन्छ सम्पूर्ण रिपोर्ट हामी नमस्ते गोरुबथान च्यानल मार्फत हामी प्रसारण गर्नेछौँ। र यसरी म तपाईँहरूलाई फेरि यही बाटो देखाउन लागिरहेको छु। म अलिक उकालोतर्फ गइरहेको छु। यो बाटो भत्किएको छ, यो पाखाहरू यसरी भत्किएको छ। म निकै मोटामोटी गाडी रोकेकोदेखि 60-70 पहिला जस्तो म आएको छु, त्योभन्दा डरलाग्दो यहाँ बाटो भत्किएको रहेछ। यो पाखा तपाईँहरूलाई म देखाउन गएर यो माथिबाटै भत्किएको छ। यो 200 मिटरभन्दा माथिबाट यो बाटो भत्किएर यो बाटोलाई यो पाखाले सोरेर तल लगेको रहेछ। र यो म तल्लो भाग पनि यसरी म देखाउन गइरहेको छु। यो सोरेर लगेपछि यहाँ मुनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो बाटो तपाईँहरूले पूर्ण रूपमा हेरिराख्नु भएको छ। यो बाटोलाई नै सोरेर माथिल्लो पाखाबाट यसरी उहाँहरूले जुन एउटा बाटो भत्किएपछि यो बाटो यसरी भत्किएको छ। र यो पाखा माथि सायद हामी जान सक्दैनौँ होला, पल्लोपट्टि र वल्लोपट्टि हामी यसरी जान असमर्थ हुन्छौँ जस्तो छौँ। म यो उकालोमा हिँडिरहेको छु। यो पाखा माथि माथि म तपाईँहरूलाई देखाउन गइरहेको छु। म जाँदैछु र यहाँ एकजना बादे पल्लोपट्टिका बासिन्दा आउनु हुँदैछ र उहाँलाई हामी यहाँ च्यानलको तर्फबाट केही सोध्नेछौँ र उहाँको पर्खाइमा म यसरी यहाँ बसिरहेको छु र उहाँसँग म केही कुराकानी गर्नेछु र उहाँसँग हामी केही कुरा गर्ने भन्छ। हजुरको नाम?
दोजी भुटिया।
दोजी भुटिया। सुन्नुहोस् न, यो बाटो कहिले भत्किएको?
थुप्रै महिना भयो नि हौ यो भएको।
थुप्रै महिनाभन्दा।
4 महिना जस्तो भयो।
अहिले तपाईँहरू आवत जावत कसरी गर्नुहुन्छ?
अब जस्तो अहिले त्यही त हो, अब पहिरो बत्ती अलिअलि बाटो बनाउँदै आउँदैछ।
बाटो बनाउँदै आउनुहुँदैछ। यो पल्लोपट्टि अन्त गाउँमा सरसामानहरू लानु पऱ्यो भने कहाँबाट लानुहुन्छ?
यही बाटो, यही बाटो हो, अर्को बाटो छैन,
यही बाटै अब।
अर्को बाटो छैन।
अर्को बाटो छैन, यही बाटो
अर्को बाटो छैन भनेपछि सुन्नुहोस् न, यहाँ विभागकाहरूले के तपाईँहरूलाई गरेनन्?
खै केही गरेको छैन।
गरेको छैन।
हजुर, दुईवटा पुल, एउटा पुल थियो यहाँ तल्लोपट्टि, त्यो पुल त्यो पोहोरको सालै लगिहाल्यो। त्यहाँबाट यहाँ माथि एउटा बाटो थियो, त्यो बाटो पनि यही पहिरोले तानेर उँधो लिइहाल्यो। अन्त छिरे पनि यहीँबाटै, नछिरे पनि यहीँबाटै।
सुन्नुहोस् न, अन्त छिरे पनि यहीँबाटै नछिरे पनि यहीँबाट तपाईँहरू भन्नुहुन्छ। तपाईँहरूले कतै खण्ड विकास कार्यालय जसमा बिडिओ अफिस, पञ्चायत र इन्जिनियरहरूसँग, पार्टीहरूसँग तपाईँहरूले केही सम्पर्क राख्नु भएन?
र गरेको हामीले पार्टीसँग पनि गरेँ, सबै कुरो बिडिओलाई पनि गरेँ, यहाँ जिपीमा पनि गरेँ, पञ्चायतलाई पनि गरेँ, सबै कुरो फेसबुकतिर पठाएँ। पोहोरको साल र त्यसो रिक्वेस्ट गर्दा गर्दा पोहोरको साल आएको अलिकति बन्द भयो, पोहोरको साल बन्द भएको चाहिँ जेसिबी आएर सोरेर अलिकति गाडी पास भयो, हिउँदोभरि गाडी हिँड्यो।
हिजो अस्ति जुन महिनादेखि फेरि बन्द भयो,
जुन महिनादेखि फेरि बन्द भयो।
फेरि बन्द भयो।
तपाईँहरू यहाँ इन्जिनियरहरू आएको छैन?
इन्जिनियर चाहिँ पोहोरको साल चाहिँ हामीले एकपल्ट रिक्वेस्ट गर्दा गर्दा एकपल्ट आएको थियो। इन्जिनियरले बहुत ठुलो एस्टिमेट देखाउनु भयो। अब अहिले फर्दर चाहिँ अहिले गाडी छिराउनुको लागि जेसिबी हालौँ, यहाँ यो एमन त ठुलो एमन जाने रहेछ भनेर त्यस्तो खालको भन्दाखेरि चाहिँ अन्त हुन्छ भने हामीले अब ठुलो एमन हाल्ने होला भनेर अब जेसिबी हाल्यो। जेसिबी हालेर यो फेद खोदालेर लग्यो, यो पालि झन् साह्रो झऱ्यो।
कसले खोदाल्यो?
यो कन्ट्र्याक्टरले नै हालेको हुनु चाहिँ अब
कन्ट्र्याक्टरहरूले कामबाट हालेको आफ्नो गोजीकोबाट होला?
त्यो चाहिँ हामीलाई थाहा भएन, त्यो कताबाट हाल्यो, त्यो उनीहरूकै कामबाट हाल्यो कताबाट हाल्यो।
थाहा भएन। तपाईँहरूले भन्नुहुँदैछ इन्जिनियरहरू यहाँ आइपुगेको छैन। मे महिनामा यहाँ इन्जिनियरहरू आइपुगेको थियो। यो सायद मेको म तपाईँहरूलाई एउटा कन्फर्म डेट भन्न सक्दिनँ। मे महिनामा यहाँ इन्जिनियरहरू आएको थियो, तपाईँहरूसँग भेट भएन
मे महिनामा आएको थियो, हजुर।
मे? त्यति बेला अन्त उहाँले के भन्नुभयो?
उहाँले त्यति बेला त्यही भने, त्यो प्रोसेस ठुलो रहेछ, हामी यो गर्छौँ, प्रोसेस चलाइदिन्छु भनेर भनेको थियो।
अहिले तपाईँ के भन्नु चाहनुहुन्छ?
अब हामी अब अहिले के हाम्रो भने चाहिँ के छ भने चाहिँ अब अहिले हालचालमा अब यस्तो पोहोर 4 महिना हामी यहाँनिर कालापानी भएर बसेँ, यसपालि पनि त्यस्तै भयो। अब यसपालि अब जुलाई सक्नै आँटिसक्यो र अगस्त सेप्टेम्बर अब 2 महिना छ, 2 महिना जसो त्यसो अब दुःख सुख टाढौँला। अब अहिले त मेरो कुरा छटकरीमा हो, सिधै कुरो, चाहे पार्टी डिपार्ट जुनै डिपार्टले पनि चाहे कन्ट्र्याक्टर जसले पनि गरे पनि यहाँनिर हाम्रो भनाइ छ, गाउँलेको भनाइ जेसिबी हालेर यहाँ गाडी पास गरेर त फाइदा केही पनि छैन। अहिले हाले चोरे भरे भत्काइदिइहाल्छ, फेरि एकमा दुईमा फेरि यहाँ फेद खोदालेर झन् साह्रो माथिबाट फेरि झर्नु नै हो। बरु त्योभन्दा अब यहाँ अलिकति प्रोसेस चाहिँ राम्रोसँगले सरकारले गरिदियो, कुनै या पार्टी या सरकार कुनै ब्लक कुनै त जुनै तर्फबाट पनि गरिदिनु भयो भने चाहिँ अलिक यहाँ मुनिबाट राम्रोसँगले
यहाँ चाहिँ के गरिदिनु पर्यो भने बाटै बनाइदिनु पर्ने, के बनाइदिनु पर्ने?
बाटै हजुर सडकै अब गाडी
सडकै त्यसमा त यो सडक त बनिँदैन यसमा, जस्तो यसलाई के बनाउँदा ठिक हुन्छ होला?
यसलाई ब्रिज हाल्दा हुन्छ होला कि?
अब न त अब ब्रिज हाल्नु सक्यो भने झन् राम्रो।
सुन्नुहोस् न, एकजना यहाँ भाइ हुनुहुन्छ, यसमा के लाउँदा ठिक हुन्छ होला?
म तपाईँ च्यानलहरूलाई यहाँ आइदिनु भएकोमा हाम्रो बादे बस्तीको समस्त जनताहरूबाट धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। र मेरो भन्नुपर्दा चाहिँ योभन्दा अगाडि हामीले एउटा मैले नै खिचेर एउटा यो डविल गोरुबथानमा दिएको थिएँ त्यो न्युजमा। त्यसले गर्दाखेरि पनि कतिवटा कुराहरू अब भएको थिएन यहाँ। र हाम्रो चाहिँ के भने यहाँ बहुतै दुःख छ यो रोडको लागि। रोड पहिला पनि हामीले यहाँ प्रोटेक्सन वालको लागि भनेको थियौँ, तर यहाँ प्रोटेक्सन वालै भएन। किन पछाडि भन्दा भन्दा वाक्कै भयो। त्यहाँबाट यही मेन चाहिँ प्रोटेक्सन वालले गर्दाखेरि यो हो, त्यो प्रोटेक्सन वाल राम्ररी गरिदिएको भए सायद यत्रो जान्थेन होला। किनभने यो मुनिबाट खोदालिने छ, पछाडि पनि फेरि यहाँ जेसिबी ल्याएर बनाइदिएको हो कन्ट्र्याक्टरले, तर अब थामिएन। मेन चाहिँ त्यो यो कुराहरूलाई चाहिँ हामीले के भन्दा पञ्चायतलाई पनि हामीले जानकारी गराएको थियौँ, ब्लकलाई पनि, दाजुहरूले भन्दा ब्लकलाई, मैले चाहिँ पञ्चायतलाई विशेष गरेर जानकारी गराएँ।
पञ्चायतबाट के भन्यो त?
पञ्चायतबाट आएर हेरेर जानुभयो, त्यसको कुनै उयो भएन।
यो सोलिटै काम त पञ्चायतबाट हुन्छ जस्तो तपाईँलाई लाग्छ?
होइन, एउटा हामी चाहिँ जस्तै अब मुख हुँदा हुँदा नाकले पानी खानु भएन, एउटा हामी चाहिँ एउटा संसद लेभलको थ्रुबाट चाहिँ पञ्चायतमा गयो, पञ्चायतलाई भनेको थियौँ र पञ्चायतबाट चाहिँ अब एउटा हुन्छ नि एउटा प्रोसेस, त्यही हिसाबले हुन्छ होला भन्ने चाहिँ हाम्रो भएन।
अहिलेसम्म भएन। त्यो पञ्चायतमा कति हो दर्ता गर्नुभएको?
अहिले दर्ता भन्दा नि हामीले अब भर्बल्ली, किनभने हामी त्यहाँ अब सुपरभाइजर काम गर्छौँ, त्यसले गर्दा यहाँको जनता कतिवटा दुःखहरू पनि हामीले हेर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ हामीले जानकारी गराएको थियौँ, आएर हेरेर जानुभयो, तर त्यसको केही उयो भएन।
केही प्रोसेस चलेन है। हामी समक्ष चाहिँ एकजना भाइ हुनुहुन्थ्यो। हामी यसरी घुम्दैछौँ, यहाँ पछाडिपट्टि हामी यसरी जाँदैछौँ र यो पल्लोपट्टिको पाखा म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ एकदमै धुमै छ, त्यस्तो सफा रूपमा म देखाउन सक्दिनँ किनभने यो पल्लोपट्टि डाँडामा हामी जान सक्दैन, यहाँ ज्यानलाई जोखिम राखेर यो पारी गर्न सक्दैन। उहाँहरूको यहाँ भनाइ छ एउटा ठुलो प्रोजेक्ट लगाएर यो बाटो बनाउनु पर्छ, किनभने आउने र जाने पल्लोपट्टिको डल्लै यो बाटो नि यहाँ चुडिएको छ। यो पाखा माथिल्लो भेग 200 मिटर म भन्दै थिएँ, सायद 200 मिटरभन्दा धेरै लामो होला। यो धुमैले गर्दा देख्दैन, आज घाम लागेको छैन, मुसुलधारे पानी परेको छ र भर्खर पनि यहाँ सिमसिम परिरहेको छ। यसरी यो बाटो हेर्नको लागि पूर्व सभासद चन्द्र योन्जन पनि यस ठाउँमा आइपुग्नु भएको छ। हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। विशेष पूर्व सभासद हामी चन्द्र योन्जन सरलाई हामी च्यानलको तर्फबाट स्वागत जनाउन चाहन्छौँ।
हजुर, र विशेष गरेर
सर यता आउनुहोस्।
कुवापानीबाट जुन चाहिँ बादे जाने यो बाटो छ,
हजुर,
यो इतिहासमा यहाँको मान्छे जहिले पनि कालो पानी सरह युगको इतिहासको सुरुदेखि धेरै लामो समयसम्म अन्धकारमा बसे, बाटोघाटोको कुनै प्रबन्ध थिएन।
भाग्यवश यहाँको जनताले एउटा बाटोको सुविधा बल्ल बल्ल 2-4 वर्ष भयो पाएको, तर पनि यो बाटोको सदुपयोग गरेर यहाँको जनताले सुखको उपभोग गर्नुभन्दा बेसी दुःखको उपभोग गर्ने परिस्थिति यो पहिरोको कारणले गर्दा विशेष गरेर सामना गर्नु परिरहेको छ। लास्ट इयर पनि 6 महिना यहाँनिर बाटो डिस्टर्ब भएकोले गर्दा यहाँको मान्छेहरूले यति डरलाग्दो तरिकाले पीडा सहनु पर्यो। दुख बिमारदेखि लिएर गाउँघरको सौदापातदेखि लिएर प्रत्येक आपतको स्थितिमा प्राय प्राय यहाँनिर विशेष गरेर मान्छे नै हिँड्न पनि गाह्रो हुने स्थितिमा कहीँ कतै बिहान कन्ट्रोल थाप्नु, एमआर सपमा कन्ट्रोल थाप्नु गएको हाम्रो घरको परिवार त्यो पहिरोमा परेर घर फर्किन्छ कि भन्ने चिन्ताको विषय लास्ट इयर पनि त्यस्तो तरिकाले 6 महिनासम्म यहाँको जनता त्यसरी बाँच्नु पर्यो। र योपालि पनि मोटामोटी यो अहिले आएर जुन तरिकाको यो पहिरोको हालत छ तपाईँले देख्नुभयो। यहाँनिर अहिले गाडीको कुरा छोडिदिनुहोस्, मान्छे मात्रै यहाँको एउटा आपतको स्थितिमा सौदापातदेखि लिएर दुख बिमारदेखि लिएर विभिन्न आवश्यक सामग्री र आवश्यक कुराहरूको लागि यताबाट उता जानु, उताबाट यता आउनको निम्ति यो बाटो पार गर्नको निम्ति धेरै चुनौती र एउटा यति साह्रो एउटा जोखिमको स्थितिलाई उहाँले सामना गरेर हिँड्न परिरहेको छ। कुनै पनि समय माथिबाट पहिरो झरेर पार गर्दै गरेको यहाँको बादेवासीका जनताहरूमाथि त्यो एउटा ठुलो एउटा घटना हुने सम्भावना आज हामीले यहाँनिर देखिरहेको छौँ। र त्यसले गर्दाखेरि हामी चाहन्छौँ, किन हामी संवेदनशील छैनौँ, विभाग किन संवेदनशील छैन, अथवा जनप्रतिनिधिहरू किन संवेदनशील छैनौँ है? अनि यहाँनिर हाम्रो दार्जिलिङ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन छ, किन यो विषयमा संवेदनशील छैन? यहाँको मान्छे धेरै लामो समयदेखि यो अवस्थामा आफ्नो जीविका आर्जनको निम्ति यो बाटोलाई प्रयोग गरेर आफ्नो प्राणको जोखिमतालाई नै एउटा मोलेर उहाँले जुन तरिका काम गरिरहेको छ, तर अहिलेसम्म यहाँनिर सरकारी विभागबाट हाम्रा अधिकारीहरू, इन्जिनियरहरू आएर यसलाई एकपल्ट निरीक्षण गरेर यो बाटोको समाधान के हो त, यहाँको जनतालाई हामीले सुरक्षित कसरी आवत जावतको एउटा व्यवस्था गर्नुपर्ने त्यो विषयमा पनि अहिलेसम्म उहाँहरूको पहल नभएको कुरा हामी जनताको पक्षबाट यहाँनिर आज हामी बुझिरहेको छौँ। र यसले गर्दाखेरि हामी चाहन्छौँ यो बादेवासी यहाँ प्राय प्राय मोटामोटी 80% यहाँनिर ट्राइबल हाम्रो दाजुभाइहरू बस्नुहुन्छ, जनजातिका दाजुभाइहरू बस्नुहुन्छ, सबै एकदमै भुक्तभोगीहरू छ, एकदमै यहाँका गरिब जनताहरू छ, जसलाई आज आएर यो अवस्थामा उनीहरूले आफ्नो जीवनयापन गर्नुपर्ने एउटा जुन चाहिँ सङ्कटको स्थिति छ, यो स्थितिबाट निकाल्नका निम्ति निश्चय नै सरकारी पक्षबाट, विभागको पक्षबाट इन्जिनियरहरू आएर अहिलेको अवस्थामा सबभन्दा पहिला अलिकति यो बाटो आवत जावत गर्दाखेरि पैदल आवत जावत गर्न सक्ने एउटा माध्यमको माध्यमबाट उहाँहरूको भोलिको दिनमा कुनै पनि दुर्घटना हुने स्थितिबाट बचाउनुका निम्ति पहल गर्नुपर्ने सबैभन्दा पहिला आवश्यकता यहाँनिर हामी देखिरहेका छौँ। त्यहाँदेखि लिएर पूर्ण रूपमा अहिले अवस्थामा टेम्पोररी रूपमा भयो भने मेसिन लगाएर कहीँ कतै एउटा इन्जिनियरिङ प्लान अनुसार गाडी घोडाको आवत जावतको प्रबन्ध गरिदिनुपर्ने दोस्रो रूपमा यहाँनिर आवश्यक देखिरहेको छौँ।
सुन्नुहोस् न,
त्यहाँदेखि लिएर तेस्रो रूपमा चाहिँ कसरी हुन्छ यसलाई लामो समयको दीर्घकालीनको लागि यो व्यवस्था कसरी गर्न सकिन्छ, त्यो प्राय प्राय एउटा तकनिकी रूपमा विभागले गर्नुपर्ने एउटा उहाँहरूको एउटा सबैभन्दा ठुलो दायित्व हामी देखिरहेको छौँ।
अहिले अब बर्खायामको एउटा है झरीमा यस्तो अहिले पनि पानी परिरहेको छ। अहिले हालमा यो बाटोलाई इन्जिनियरहरू आएर योभन्दा अगाडि देखरेख गरेको मैले पनि सुनेको थिएँ र मैले यहाँ साधारण जनतालाई सोद्धाखेरि उहाँहरू एकपल्ट आएको थियो भन्छ र अहिले यसलाई जेसिबी लगाएर सायद तपाईँको सोचमा यो बाटो बनिन्छ होला भन्ने सोच के राख्नुहुन्छ?
अब यो अहिलेको स्थितिमा सबभन्दा पहिला मैले भनिहालेँ, मान्छे हिँडडुल गर्नुको लागि एउटा अलिकति सुरक्षित एउटा मापदण्डी एउटा तयार पार्नु धेरै आवश्यकता देखेँ।
गाडी त लान सकिन।
त्यहाँदेखि अहिले जेसिबीले यो क्षेत्रमा गाडी पार गर्न सकिन्छ सकिँदैन, त्यो चाहिँ तकनिकी रूपमा इन्जिनियर आएर नै यसलाई राम्रोसँग सर्वे गरेर उहाँहरूको व्यवस्था गर्नुपर्ने उहाँहरूको जिम्मा।
तपाईँ 5 वर्षसम्म है अब जिटिएको एउटा चेयरमा बस्नुहुन्थ्यो, एउटा सभासद हुनुहुन्थ्यो, यो कुन चाहिँ विभागबाट बनिन्छ होला तपाईँ?
यो प्रधानमन्त्री ग्रामीण सडक योजना अन्तर्गत यो त्यति बेला भएको हो।
हजुर, अहिले सर आएर
अहिले पनि अब यो रोड चाहिँ प्रधानमन्त्री ग्रामीण सडक योजना अन्तर्गत भएको हुँदाखेरि यसको जुन चाहिँ जति पनि यसको यो भत्किएको स्थितिलाई मेन्टेनेन्स गर्नुपर्ने, बनाउनु पर्ने काम विभागीय रूपमा प्रधानमन्त्री ग्रामीण सडक योजना अन्तर्गत यो हुनुपर्छ, बनिन्छ।
बनिन्छ, तपाईँलाई आइडिया पनि छ, तर अहिले भनेदेखि चाहिँ उहाँहरूले तपाईँको सोचमा कसैले पनि वास्ता नगरेको जस्तो लागिरह।
हजुर हजुर हजुर। अहिलेसम्म यहाँको जुन चाहिँ अवस्था छ, यहाँ प्र्याक्टिकली फिल्डमा आएर हेर्दाखेरि प्रायः प्रायः सबै क्षेत्रबाट अनदेखा भएको कुरा यहाँको जनताको पनि भनाइ छ, हामीले हेर्दा पनि त्यही कुरा देखिरहेको छ।
हामी समक्ष पूर्व सभासद चन्द्र सर हुनुहुन्थ्यो, उहाँसँग हामीले केही कुराकानी गरेका छौँ। उहाँहरू यसरी पारी फेरि उताबाट यहाँ आइपुगेका छन्, यसरी कोही बसिराख्नु भएको छ। र हजुरको नाम?
छिरिङ भुटिया।
सुन्नुहोस् न, तपाईँ कसरी यो बाटो ओहोरदोहोर गर्नुहुन्छ?
अब दुःख सुख गर्नै पर्यो, रासन पानी बोकी खानु पर्यो।
दुःख सुख गर्नु कति महिनादेखि तपाईँ यसरी ओहोरदोहोर गर्नुहुँदैछ?
दुख बिमारमा हजुर अब त्यो लगभग भयो होला 3-4 महिना।
कति महिना भयो? हजुर है, यहाँ है अब तपाईँहरूको सोचमा यो बाटो बनियोस् कि नबनियोस्?
अब बर्खा सुरुदेखि नै हो। हजुर अब बनियोस् भन्ने नै छ।
बनियोस् भने चाहिँ कहीँ पनि तपाईँहरू अफिसहरूमा जानुभयो?
अब अलिक जाने बुझ्नेले गइरहेको छ, बोलिरहेकै छ।
गइरहेछ। हामी समक्ष यहाँ एकजना गाउँले हुनुहुन्थ्यो, म अलिक अगाडि सर्दैछु, म एक्लै जाँदैछु, कसैलाई लान म सकेको छुइनँ, किनभनेदेखि म यहाँ अलिकति म तपाईँलाई यो पाखा देखाउन गइरहेको छु। अलिकति यहाँ धुम्मै कम्ती भएको छ, यो निकै माथिदेखि आएको पाखा मैले तपाईँहरूलाई यसरी यो देखाइरहेको छु। सायद हामी पल्लोपट्टि जान असमर्थ हुन्छौँ होला, किनभनेदेखि यो प्रब्लम एकदमै तपाईँहरूले देखिराख्नु भएको छ। यहाँको यो दुरवस्था, यो पाखाको दुरवस्था मैले तपाईँहरूलाई यो देखाइरहेको छु। यो पल्लोपट्टि पारी थुप्रै बसिराख्नु भएको छ, तर मेरो क्यामेराले उहाँलाई म देखाउन सकिरहेको छुइनँ, किनभनेदेखि मैले अघि पनि भन्दै थिएँ एकदमै यो बाटो धुम्मै छ र यहाँबाट पारी हामी जान सक्दैनौँ होला। सक्यो भने कस्तो प्रकारले जान्छौँ यो रिपोर्ट पनि हामी तपाईँहरूलाई प्रसारण गर्नेछौँ। र यहाँ थुप्रै यहाँ आउनु भएको छ आज होइन, थुप्रैजना यसरी यो बाटोको दुरवस्था बारे पूर्व सभासद पनि आउनुभएको छ र अन्यहरू पनि आउनुभएको छ भनेर यहाँ थुप्रै तपाईँहरूलाई मैले देखाइरहेको छु। र विशेष हामी समक्ष एकजना यहाँ गाउँले हुनुहुन्छ, उहाँलाई हामी स्वागत जनाउन चाहन्छौँ। हजुरको नाम?
फुपछिरिङ भोटिया बाजे।
फुपछिरिङज्यू, यो बाटो विषय लिएर के भन्नुहुन्छ तपाईँ?
यो बाटोको विषय लिएर भन्दा योभन्दा अगाडि पनि हामी एकदमै अन्धकारमै थियो। बल्ल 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 हामीले एउटा रोड पायो। त्यो रोडको कुरा विषय भन्नु जाँदा 12 महिनामा उनी फुल्छ अरे, त्यो पनि गुगो गन्धासरी बनेको जस्तो चाहिँ हामीले लागिरहेको छ। योभन्दा भारत स्वतन्त्र भएकोदेखि हाम्रो गाउँ बाजे भनेर कसैको नजर नलाग्ने गाउँमा चाहिँ हाम्रो विमल गुरुङज्यू आएर चाहिँ यहाँ यो रोड बनाउनुपर्छ भनेर विमल गुरुङज्यूले यो बाटो पहिला खनेर कच्चा रोड बनाइदियो, 3-3 वर्ष चढ्यो दियो। तर 19मा हाम्रो कार्पेन्ट्री भयो। कार्पेन्ट्री भएकोदेखि झन् यताले त हामीले बर्खामा यही जिउँदैछ। जस्तै अहिले गभर्मेन्टको सहुलियत हामीले एउटा रासन पानीहरू फोकटे खाइरहेको देख्दैछ, तर हामीले अहिले कपानी इमर्सोबाट बादे बोकेर लाँदाखेरि केजीको 5 रुपियाँ पर्दैछ। हामी त्यस्तो तक्लिफ परेर आएको छ। यो रोड पहिला नहुँदाखेरि हामी यहाँ तल विमल गुरुङज्यू आउँदाखेरि यहाँबाट तल झरेर तल पुलबाट गएको थियो, एउटा पुल थियो, त्यो पनि पोहोरको सालदेखि त्यो पनि लग्यो। अहिले हामीले यही बाटो भ्याक्सिनमा जाने मान्छेहरू औरतहरू कतिवटा हामीले नानीको आमाहरू बोकेर पनि निकाल्दैछ, बाटो खन्दै बोकेर पनि निकाल्दैछ। कतिवटा डेड बडी अस्ति लग्यो एकजना जुनजना मरेको मान्छे, त्यो पनि यसो राति उँधो बोकेर गएर एकजना केटा खुट्टामा ढुङ्गा लागेर निकै उसलाई ड्यामेज पनि भयो। अब दुःख सुख यस्तै छ। हामीले भन्नु चाहेको चाहिँ अब न रिपोर्टबाट होस् न पार्टीका नेताहरूबाट होस्, हामी भन्नु चाहन्छौँ यो चाहिँ के उपाय लगाएर चाहिँ हुन्छ यो हाम्रो रोडले चाहिँ हामीले यस्तै दुःख भोग्नु चाहिँ नपरोस्। जस्तै पहिला हामीले योभन्दा अगाडि हाम्रो लाइट पनि थिएन, अहिले लाइट रोड भएर यति खुसी भइरहेको हुँदा हुँदै यो रोड हाम्रो यस्तो भयो। त्योभन्दा अगाडि पनि कुनै नेताको नजर लागिँदैन। अहिले पनि यहाँ यस्तो घटना हुन्छ, भोट माग्नु मात्रै आउँछ, कुनै नेताहरूको नजर हामीले देख्दैन। यहाँ हामीले भोट दिइरहेको छ, कतिवटा एमएलए पठाइसक्यो, कति एमपी बनाएर पठाइसक्यो। हाम्रो भोट माग्नु आउँदाखेरि चाहिँ कस्तो कस्तो अवसर हाम्रो गाउँमा नेताहरूमा आउनु सक्छ। यस्तो हामीले दुःख बोकिरहेको बेला कसैको नजर पनि हामीले देख्दैन, कसैको नजर हामीले दुःख लागिरहेको छ। हामीले कुन नेताले हामीले हाम्रो भोट पाऊँ, कुन चाहिँले भोट दिने, कुन चाहिँले गरिदिने। पहिला त विमल गुरुङज्यूले बारेसम्म रोड परेर, बारेमा लाइट परेर, रोड परेर हामीले धेरै खुसीमा थियो। त्योभन्दा अगाडि हामीले कति एमपी एमएलए पठायो, कसैको नजरै हामीले देखेको थिएन। बल्ल यो रोड पायो हामीले, यो रोडमा खुसी लागेको थियो। अहिले अवस्था यस्तो भयो, हामीले कति बिमारी बोकेर कोभिडको मारामारी यस्तो बेलामा यस्तोहरू बोकेर पर दर गर्दैछ। भ्याक्सिन लाउने औरत त्यतिकै दिन बोकेर निकाल्दैछ, बोकेर लाँदैछ। अब यो कुन रिपोर्टबाट कुन पारेर हुन्छ? हामी 10 औँला जोडी यसलाई कुनै बुद्धि लगाइदियो, हामीले यस्तो वाल लगाइदियो, यस्तो ब्रिज बनाइलियो भने त हामी इन्जिनियर होइन के भन्नु सक्छ, कुन उपायले चाहिँ गर्नु सक्दो रहेछ यसमा उपाय गरिदेऊ भनेर हामी यति निवेदन चलाउँछु। धन्यवाद।
सुन्नु, यहाँ एकजना गाउँले हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो त जुनै अवस्थामा पनि यो बाटो चाहिँ बनाइदिनु पर्छ। हामीले एमएलए बनायौँ, एमपी बनायौँ, विभिन्न सभासदहरू बनायौँ, तर उहाँहरूले यो बाटोलाई अहिलेसम्म हेरेनन्। विमल गुरुङज्यूले आएर यो खनिदियो, तर अहिले यस्तो दुरवस्था छ। यहाँ कोभिडको भ्याक्सिन लगाउँदा पनि बोकेर लाने अवस्था र बिमारी हुँदा पनि बोकेर लाने अवस्था, विभिन्न सामग्रीहरू ल्याउँदा पनि बोकेर ल्याउने यो अवस्था यो भइरहेको छ र चाँडोभन्दा चाँडो विभागले पनि यसलाई मध्यनजर राखिदियोस् भनेर उहाँहरूको एउटा सोच रहेको छ। म अहिले तपाईँहरूलाई देखाइरहेको छु, यो पाखामा हामी हिँड्न सक्दैनौँ भनेको छौँ, तर पनि हाम्रा कतिजना च्यानलको सहयोगी यो पाखामा जाँदैछन्। पल्लोपट्टि एकजना दाजु जानु हुँदैछ, म तपाईँहरूलाई देखाइरहेको छु। यो पाखा हेर्नुहोस्, यस्तो डरलाग्दो यो पाखामा उहाँहरू ज्यानलाई जोखिम राखेर पनि मेरा एकजना पत्रकार साथी यसरी उहाँहरू गइराख्नु भएको छ। म पनि सक्यो भने यो पल्लोपट्टि जाने म प्रयास गर्ने छु र यो सम्पूर्ण रिपोर्ट हामी नमस्ते गोरुबथान च्यानल मार्फत हजुरहरूलाई प्रसारण गर्नेछौँ। मैले आफ्नो ज्यानलाई जोखिममा राखेर पनि मैले यो पाखालाई नागेर यो पल्लोपट्टि आइपुगेको छु र मेरा पत्रकार साथीहरू पनि यस पाखालाई काटेर यो पल्लोपट्टि आइपुगेका छन् र एकजना अझै यस गाउँका महानुभाव तल्लोपट्टि म तपाईँहरूलाई धुम्मैमा पनि कम्ती रूपमा देखाउन गइरहेको छु। उहाँ यसरी यो पाखालाई तरेर यो पल्लोपट्टि आउनुहुँदैछ। यो पाखा के यो डल्लै भिर भत्केर आएको छ। मैले भन्दै थिएँ 200 मिटरभन्दा माथिबाट यो भत्किएको छ। उहाँ यहाँ आइपुग्नु भएको छ। तपाईँलाई यो भिर तर्दा कस्तो महसुस भयो?
हजुर, यो भिड एकदम डरलाग्दो भिड रहेछ। एकदम यो भिड काट्न एकदम असुविधा छ यहाँको मान्छेहरूलाई।
आँट आयो?
आँट त के भन्नु, उकालो हेर्दै हिँड्नु पर्दो रहेछ।
तपाईँ सुन्नुहोस् न, मैले 200 मिटर भनेको छु, यो 200 मिटरभन्दा के कति कम कसो हो?
यो भिड अलिकति ज्यादा छ, 200 मिटरभन्दा बेसी ज्यादा नै हुनसक्छ।
अन्त यहाँका तपाईँको कहाँको बासिन्दा हुनुहुन्छ?
म को आएको?
यहाँ आउनु भएको थिएन बादे
म बादे आएको थिइनँ, आजै आएको।
पहिलोपल्ट?
आज पहिलो गएको थिइनँ, आजै आएको।
तपाईँ के को लागि आउनुभएको?
म आज यहीँ यसो कस्तो सर्क्यो।
ठिकै छ। उहाँ एकजना, उहाँ बोल्नु पनि सक्नु भएन, उहाँ यो पाखामा हिँड्दा सर्किनु भयो र म यो पाखा तपाईँहरूलाई यो भिर डल्लै देखाउँछु। माथिबाट म तपाईँहरूलाई यो बाटो जुन भत्केर गएको यो डल्लै पाखा तलसम्म जति सक्दो मेरो क्यामेराले म भ्याउँछ, हजुरहरूलाई म प्रसारण गरिरहेको छु, देखाइरहेको छु। यो तल देख्दैनन् तल, अब यो हामी फर्केर कसरी जानुपर्ने यो मैले सोच्ने अवस्था भएको छ। यो पहिरोको भिर तपाईँहरूलाई म भन्दैछु, यो एकदमै कुहिरो लागेकोले मैले सफा रूपमा देखाउन सकेको छुइनँ। घाम लागेको भए सायद हामी यो पुरा रूपमा यो भिर देखाउने त, तर पानी परेकोले यो पुरा रूपमा देखाउन सकेको छैनौँ। मैले भन्दै थिएँ हाम्रो ज्यानलाई जोखिममा राखेर पनि यो पल्लोपट्टि हामी आइपुगेको छौँ, किनभने आज मुसुलधारे पानी परेकोले हामी जब घरबाट निस्क्यौँ, यहाँ घरबाट निस्किँदादेखि नै यसरी पानी परेकोले यहाँ हामी भिज्दै भिज्दै रेनकोट ओढेर पनि आइपुगेको छौँ। यहाँ उहाँहरू थुप्रो यहाँ गाउँकाहरू हुनुहुन्छ, दुई चारजनासँग हामी पल्लोपट्टिबाट हामी बात गऱ्यौँ र यहाँ वल्लोपट्टि आइपुगेको छौँ। र मेरा पत्रकार साथी एकजना हुनुहुन्छ प्रभात भाइ, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। प्रभातजी, कस्तो लाग्यो?
खै अब यो जुन पहिरो देखेँ है, अनि यहाँको गाउँवासीको मानिसहरूको दुःख एकदमै मेरो मन पनि खिन्न भएर आयो। किनभने यो एकदमै यो जुन जस्तो प्रकारले यहाँनिर बाटो बनाएको छ, जस्तो प्रकारले यहाँनिर बाटो खनिएको छ, एकदमै हेलचेक्राइ गरेको मलाई यसो महसुस भयो है। जस्तो प्रकारले उहाँहरूले, मैले भर्खरै मात्रै जान्न पाएँ, यहाँ नजिकै यहाँ एउटा खोला छ अरे, उहाँ खोलादेखि उता पनि गाडी जानु सक्दैन अरे। उहाँहरूले उहाँ पर तपाईँको कुवापानीदेखि लिएर यहाँसम्म एउटा गाडीमा आउनुहुन्छ अरे, उहाँदेखि फेरि यो डरलाग्दो भिर क्रस गरेर यहाँदेखि फेरि अलिकति पर जाने बित्तिकै फेरि खोला छ अरे है, त्यहाँदेखि फेरि उता जाने। यो कोभिडको समयमा, यो पानी झरीको समयमा उहाँले एकदमै प्रब्लम फेस गरिरहनु भएको छ। र यो यस्तो ग्राउन्ड जिरोमा आएर रिपोर्टिङ गर्न पाउँदाखेरि मलाई पनि एकदमै नराम्रो लागे तापनि उहाँहरूको लागि एउटा केही गर्ने, एउटा उहाँहरूको यो न्युजलाई एकदमै ब्रोडकास्ट गरेर लाने, एकदमै फैलाएर लाने एउटा हौसला पनि आएको छ। र उहाँहरूलाई यस्तो परिस्थितिमा आफूलाई है उयो नगरेर नआत्तालिएर एकदम एकअर्कालाई हेल्प गरेर एकअर्कालाई हेल्प गरेर दह्रो भएर बस्ने उहाँहरूलाई विशेष आह्वान गर्नु।
आउनु त आइयो, फर्केर गइन्छ होला।
त्यो चाहिँ मलाई पनि अलिकति टेन्सन लागिरहेको छ। आउन त आइयो, तर यो पहिरो चाहिँ कसरी तर्नु होला भन्ने कुरो अघिदेखि मेरो दिमागमा घुमिरहेको छ।
तपाईँ आउँदाखेरि यस्तो सोच्नु भएको थियो?
मैले आउँदाखेरि जस्तो सोचेको थिएँ त्योभन्दा 10 गुणा डरलाग्दो यो पहिरो भेटेँ मैले यहाँनिर। जस्तो प्रकारले प्रिभियसमा हामीले एउटा भिडियो चलाएको थियौँ है डाउनहिल गोरुबथानमा, त्यो भिडियोमा जस्तो प्रकारले मैले भिडियो देखेको थिएँ त्योभन्दा मैले 10 गुणा एकदमै ग्राउन्ड जिरोमा आउँदाखेरि 10 गुणा डरलाग्दो यहाँनिर परिस्थिति देखेँ, यहाँको समस्या देखेँ यहाँनिर।
हामी समक्ष यहाँ पत्रकार प्रभात राई हुनुहुन्थ्यो। म अगाडि सर्दैछु र मेरा सहयोगीले पछाडिबाट एकजना छाता ओढाउनु हुँदैछ, किनभने हाम्रो क्यामेरा भिज्दैछ। हामी बात गर्दैछौँ, यो ग्राउन्ड जिरोमा आएको छौँ। विशेष हामी यहाँका युवाहरू मसिना भाइ बहिनीहरू हुनुहुन्छ, उहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ। हजुरको नाम?
लङजम लामा भुटिया।
तपाईँ के गर्नुहुन्छ?
म कलेज पढ्छु।
कलेज पढ्नुहुन्छ है। कलेज पढ्नुहुन्छ, फर्केर आउँदा गाउँको बाटोको अवस्था तपाईँ के सोच्नुहुन्छ?
हजुर, अब यस्तो छ, अब कलेजको एडमिसन हुँदैछ फर्स्ट इयरको होइन। एडमिसन गर्नु जानु एकदम गाह्रो भइरहेको छ यो बाटोले गर्दा। हिँडेर जानुपर्छ, परपर जानुपर्छ, फर्किँदा पनि एकदम उकालो आउनुपर्छ होइन।
कुन चाहिँ कलेज पढ्नुहुन्छ? एडमिसन गभर्मेन्ट कलेज है।
यो गभर्मेन्ट कलेज गोरुबथानको। अन्त अब बाटो यस्तो छ यहाँबाट आउनु भन्दा चाहिँ होइन, अन्त बाटो पनि राम्रो छैन। अब प्रब्लम त पुरै प्रब्लमै भइरहेको छ। बिमारी भए पनि छिर्दैन, अब गाडीहरू नछिरेपछि बिमारी कसरी जानु हस्पिटल? अन्त
सुन्नुहोस् न, अन्त तपाईँ यस विषयमा के भन्नु चाहनुहुन्छ? एउटा युवा जमात है, एउटा कलेजको एउटा विद्यार्थी, तपाईँ के भन्नु चाहनुहुन्छ यो बाटोको विषय लिएर?
अब यही हो, बाटो अलिक राम्रोसँग बनाइदियोस् होइन। अब साइड प्रोटेक्सनवाला हालेको भए यस्तो हुन्थेन पनि होला।
प्रोटेक्सन वाल लगाएको भए। र यहाँ एकजना हुनुहुन्छ, हजुरको नाम?
मेरो नाम डोमा भुटिया।
के गर्नुहुन्छ?
म कलेज फर्स्ट इयर पढ्दैछु।
यो बाटोको विषयमा तपाईँ के भन्नुहुन्छ?
यो बाटोले गर्दाखेरि चाहिँ एकदमै समस्या भइरहेको छ। अब हामी स्टुडेन्टलाई मात्रै होइन, अब धेरै बुढो बाजेहरू हुनुहुन्छ, बोजूहरू हुनुहुन्छ, उनीहरूलाई यताउता गर्नु, हस्पिटल जानुहरू, बिमार भयो भने साह्रो, एकदमै साह्रो भइरहेको छ। अब जस्तै बाजे बोजूहरू यहाँ रासिन खानुहुन्छ, रासिन ल्याउनु जानुलाई यता तार्नुलाई एकदमै समस्या भइरहेको छ। अब गाडी पहिला गाडी हुँदाखेरि त यति यहाँ परसम्म चाहिँ जान्थेन गाडी, तर अहिले चाहिँ एकदमै समस्या भइरहेको छ। यो पहिरो झरेकोले गर्दाखेरि परबाट चाहिँ गाडीमा ल्याउँछ, तर यहाँबाट बोकेरै तार्नुपर्छ अहिले हो। अन्त चाहिँ त्यस्तो पुरा समस्या भइरहेको छ, बिमारीहरूलाई पनि धेरै समस्या भइरहेको।
यो कहिले भत्किएको?
यो एकदम कति 2 महिना जस्तो भयो होला, त्योभन्दा अगाडि चाहिँ भत्केको थियो, पोहोर पनि भत्केको थियो।
यो यसपालि पनि?
हजुर, यसपालि पनि भत्कियो।
अहिले तपाईँ केही कलेज बजारहरू केही जानुहुँदैछ?
अहिले त हामी गएको छैन हो, अहिले त हाम्रो सबै अनलाइनै हुँदैछ इक्जामहरू पनि।
अनलाइन छ होइन, तर बजार जाने कामहरू पर्दैन?
हजुर पर्छ, तर एकदमै समस्या भइरहेछ। यहाँ पनि बाटो छैन हो, अन्त त्यहाँबाट तल्लो बाटो जानु पर्यो भने त्यहाँ तल्लो बाटो पनि पुल छैन।
पुल छैन है। हामी समक्ष एकजना गाउँले विद्यार्थी हुनुहुन्थ्यो, उहाँसँग पनि हामी केही कुराकानी गर्ने सकेका छौँ र फेरि हामी यहाँ एकजना गाउँलेसँगै नै कुराकानी गर्न गइरहेको छौँ। र तपाईँ यो बाटो विषय लिएर के भन्नुहुन्छ?
एउटा तपाईँको यो सरकारले चाहिँ हामीले यो बाटोलाई अलिक राम्रो गरिदियोस् भन्ने हाम्रोबाट माग छ हो। हामीले जुन त हाम्रो वहाँनिर एरियाको हाम्रो सभासद चन्द्र योन्जनज्यू यहाँनिर आइदिनु धेरै हामीलाई खुसी छौँ। आएर पनि तपाईँको यो सरकारले चाहिँ यो बाटो चाहिँ अलिकति हामीलाई मान्छे हिँड्ने बाटो पनि अलिकति राम्रो बनाइदियोस् भन्ने हाम्रोबाट पनि एउटा अझ विचार, एउटा आशा छौँ हामी।
सोच राख्नु। नमस्ते गोरुबथान च्यानलले अहिले यो ग्राउन्ड जिरोबाट नै यो रिपोर्ट हामी तपाईँहरूलाई प्रसारण गरिरहेको छौँ। फेरि म यही पाखालाई देखाउन गइरहेको छु यो भिरलाई नै, किनभने यसको दुरवस्थामा उहाँहरू कसरी बाँच्नु हुँदैछन् भन्ने हामीले यहाँका गाउँलेहरूसँग पनि कुराकानी गऱ्यौँ, यहाँका बुजुर्गहरूसँग पनि कुरा गऱ्यौँ, युवा युवतीहरूसँग पनि हामीले कुरा गऱ्यौँ। फेरि म तपाईँहरूलाई यो एकपल्ट यो अहिले भने म निकै डिलमा गएको छु, म निकै छेउमा हेर्नुहोस्, तपाईँहरूले यो छेउबाट मुनि पनि हेर्न सक्नुहुन्छ। म अघि पनि भन्दै थिएँ, हामी परबाट छिरेर चाहिँ आयौँ, अब हामी फर्केर कसरी जान्छौँ? ज्यानलाई जोखिममा राखेर ग्राउन्ड जिरोबाट रिपोर्ट गर्नु पाउँदा एकदमै खुसी पनि लागेको छ र एक प्रकार डर पनि लागिरहेछ। र म अगाडि यसरी बढिरहेको छु, अझै पल्लोपट्टि पनि यस्तै अवस्था छ भन्छ। दुईटा यस्तो डरलाग्दो अवस्थाको बाटो काटेर आएको छौँ र पल्लोपट्टि हामी फेरि गइरहेको छौँ र यो गाउँलेहरू पनि यसरी हामीलाई सहयोग दिन यस ठाउँमा आइपुगेका छन्। म तपाईँहरूलाई यसरी फेरि यो अर्कोपट्टिको भिर हेर्नुहोस्, यसरी यहाँ पनि भत्किएको छ। सायद यो डल्लै भिरलाई जोड्यो भने आधा किलोमिटरभन्दा धेरै लामो यहाँ बाटो भत्किएको म हजुरहरूलाई प्रसारण गरिरहेको छु। यहाँ भने तर पल्लोपट्टिको जस्तो छैनन् बाटो, यहाँबाट भने अलिकति पनि सुविधासँग हामी हिँडिरहेको छौँ। तर जुन बाटोमा हामी परबाट आयौँ त्यो बाटोमा हामी हिँड्न नसक्ने अवस्था हुँदाहुँदै पनि हामी ग्राउन्ड जिरोबाट रिपोर्ट प्रसारण गर्ने भएकोले हामी यहाँ आएको छौँ। यहाँ पल्लोपट्टि हामी जाँदैछौँ, यही बाटोबाट हामी बादे जान्थ्यौँ र म पनि दुईपल्ट यो बादेमा पुगेको हुँ। तर यस्तो अवस्थामा म बादे कहिले पनि गएको थिइनँ, किनकि पहिला म सानो बाटो हुँदा धेरै वर्ष अगाडि म पैदल गएको हो, तर पछाडि गएर म गाडीमा गएको। तर आज म पैदल हिँड्दा पनि जुन सानो बाटोमा म पैदल हिँडेको थियो त्यो सानो बाटोमा हिँड्दाखेरि म जति खुसीसँग हिँडेको थिएँ, म आज यो बाटोमा हिँड्दैछु, म त्यति नै दुखी यहाँ छु। यहाँ बाटोमा हामी हिँडिरहेको छौँ र मेरा अन्य च्यानलका पत्रकार साथीहरू पनि म भन्दा अगाडि हिँडिराख्नु भएको छ। विशेष हामी यहाँ तिनजना आज यस ठाउँमा ग्राउन्ड जिरोबाट रिपोर्ट दिनको निम्ति हामी यहाँ आइपुगेका छौँ र यो हामी अहिले भने चिल्लै बाटो तपाईँहरूलाई मैले देखाइरहेको छु र यहाँबाट उता पनि एउटा बाटो भत्किएको छ भनिँदैछ, त्यसको निम्ति हामी खबर गर्न गइरहेको छौँ। विशेष हामी समक्ष च्यानलका पत्रकार महेश्वर प्रधानजी हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेछ यो बाटोमा?
एकदमै यो मलाई जहाँसम्म लाग्छ यो एउटा नारकीय जीवन भोग्न परिरहेको अवस्था लागिरहेको छ। जति बेला यो हामी बिचमा यो पहिरोको त्यो पार गऱ्यौँ त्यति बेला साँच्चै भनौँ भने मुटु एकदमै सानो भइसकेको थियो र आउनु त आइसकेका छौँ, अब जानुको एउटा पीडा मनभित्र रहिरहेको छ। मलाई लाग्छ एकदमै दुःखपूर्ण पीडापूर्ण छ।
यो बाटो यस्तो छ, भत्किएको छ भने तपाईँले महसुस गर्नुभएको थियो?
मैले सोचेको थिइनँ, मतलब भत्किनु भने समथिङ एउटा सम एमाउन्टसम्म भत्किएको होला भन्ने सोच राखेको थिएँ र जब यहाँ आएपछि देखियो तब एकदमै एकदमै डरलाग्दो पाराले भत्किएको रहेछ। र मलाई लाग्छ यहाँका आम मानिसहरू दैनिक रूपमा कसरी चाहिँ जीवनयापन गर्छन् होला, जब बिरामी पर्छन् होला त्यति बेला अस्पताल जानुपर्ने स्थिति, त्यो घरकोलाई परिरहेको मानसिक पीडाबोधहरू कस्तो हुन्छ होला, त्यो सोचले दुखित तुल्याइरहेको छ।
हामी समक्ष पत्रकार महोदय महेश्वर प्रधान हुनुहुन्थ्यो। उहाँ आउन त आयो, फर्केर कसरी जानुपर्ने होला भन्ने उहाँको पनि सोच रहेको छ र म पनि अगाडि बढिरहेको छु। मैले योभन्दा अगाडि तपाईँहरूलाई भन्दै थिएँ कि म त्यो पाखामा आउन सक्दिनँ होला त्यो भिरमा, तर सबै आएको हेरेर आँट गरेर त्यो भिर काटेपछि अर्को सानो भिर पनि काटेर अहिले भने यो चिल्लै बाटो छन्। सायद यो बाटो हेऱ्यो भनेदेखि त्यो भिर भत्केको छैन होला जस्तो लाग्छ। यहाँ आसानीसँग यहाँ गाउँकाहरू पनि हिँडिरहेका छन् र पूर्व सभासद पनि मभन्दा अगाडि हुनुहुन्छ, उहाँ यसरी हिँडिराख्नु भएको छ यो बाटोमा र यहाँबाट अगाडिपट्टि अझै भत्किएको छ भन्छ, त्यो हामी देखाउनको निम्ति यसरी हामी अगाडि गइरहेको छौँ। कति छ पानी सिमसिम परिरहेका छन्। मेरा सहयोगीले यहाँ मलाई सहयोग गरिराख्नु भएको छ कि मलाई छाता ओढाउने, तर त्यो छाताबाट पनि पानी झरेकोले सम्पूर्ण हामी यो रिपोर्टलाई हामी सफा रूपमा देखाउन सकेको छैनौँ, किनभने सिमसिम पानी परिरहेको छ। घरि क्यामेरामा पानी परेकोले हामी सम्पूर्ण यसरी रिपोर्ट हजुरहरूलाई स्पष्टसम्म देखाउन नसके तापनि जुन म तपाईँहरूलाई भनिरहेको छु यो कुराले तपाईँहरूले स्पष्ट बुझ्नुहुन्छ कि यो गाउँको एउटा अवस्था कस्तो छ, यो बाँधेको अवस्था कस्तो छ भनेर म तपाईँहरूलाई यो च्यानल मार्फत हजुरहरूलाई म प्रसारण गरिरहेको छु। हामी हिँड्दैछौँ, पर निकै पर आएको छौँ। हामी आधा किलोमिटरभन्दा धेरै पैदल यसरी हिँडेर यहाँ आइरहेको छौँ। म तपाईँहरूलाई बाटो देखाइरहेको छु र यहाँ गाउँलेहरू पनि यसरी आउनु हुँदैछ, म तपाईँहरूलाई देखाइरहेको छु। किनभनेदेखि उहाँहरूकै सहयोगमा हामी यो ठाउँमा आइपुगेको छौँ, किनभने हामी मात्रै आएको भएदेखि यो ठाउँमा हामी आइपुग्न सक्ने थिएनौँ। उहाँहरूको सहयोगले गर्दा हामी यसरी यो ठाउँमा आएको छौँ। हाम्रा पछाडि यसरी गाउँलेहरू हुनुहुन्छ। यस पछाडिको जुन एउटा दुरवस्था छ सम्पूर्ण रिपोर्ट पनि हामी च्यानल मार्फत हजुरहरूलाई प्रसारण गर्नेछौँ। विशेष अहिले भने हामी फेरि यहाँ बाँधेको पल्लो छेउमा आएको छौँ। भत्किएको भिरहरू मोटामोटी सकेका छन्, तर यो एउटा यहाँ खोला मुनि बगिरहेको छ। यसको माथिल्लोपट्टि भागमा पर जस्तो डरलाग्दो पहिरो थियो त्यहाँ डरलाग्दो यस्तै पुल छ। यो पुलमा हामी आइपुगेको छौँ। यो पुलको मुनिलोपट्टिबाट यसरी पानी बगिरहेको छ। यो पुल पनि काटेर उहाँहरू जान पर्ने। म खोलादेखि अब माथिल्लोपट्टि पुलतर्फ गइरहेको छु। यो पुल काटेर उहाँहरू पारी जान पर्ने यस्तो अवस्था, यो बाँधेको अवस्था। जुन भिड थियो त्यो भिड त छँदैछन्। यो जुन पुल छ यो पुलको दुरवस्था हेर्नुहोस्। यो हाम्रो गोरुबथान खण्डमा यस्तो ठाउँहरू पनि छ भन्ने हजुरहरूलाई हामी प्रसारण गर्दैछौँ च्यानल मार्फत। यो एउटा बाकलको पुल छ। अब यो पनि ज्यानलाई जोखिममै राखेर हामी पारी जान पर्छ। तपाईँहरूलाई म देखाउन यसरी गइरहेको छु। मैले क्यामेरा पनि सम्हाल्न पर्ने, मेरा सहयोगी अहिले छैनन्, उहाँ छाता बोकेर अर्कैतिर गएका छन्। म क्यामेरा पनि बोक्दैछु, तपाईँहरूलाई यो प्रसारण पनि गर्दैछु। हेर्नुहोस्, यो पुल बाकलको टुक्रा टुक्रा काटेर यो पुल बनाएको छ। यो मुनि डरलाग्दो खोला बगिरहेको छ, तपाईँहरूले हेर्नु सक्नुहुनेछ। यो मेरो ज्यानलाई जोखिममै राखेर म यो पारी गइरहेको छु। तपाईँहरूले हेर्नुहुन्छ यो बाकल तपाईँले हेरिरहनुभयो। यो ज्यानलाई जोखिममा राखेर हामी यो म र मेरा सहयोगीहरू हुनुहुन्छ, अन्य च्यानलकोहरू पछाडिपट्टि हुनुहुन्छ, उहाँहरू यसरी आउनुहुँदैछ। म भने यसरी तपाईँहरूलाई यो बाकलको पुलबाट नागेर पारी गइरहेको हजुरहरूलाई मैले यो प्रसारण गरिरहेको छु। हामीले यहाँ विभिन्न प्रकारको कुरोलाई भोग्दै पनि आएको छौँ। यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। दिदी नमस्कार, च्यानलमा स्वागत जनाउन चाहन्छु। यो पुल पहिल्यैबाटै यस्तै थियो,
हजुर हजुर, यस्तै थियो पहिलेदेखिबाटै। अहिले हामीले बनिएको छैन।
यो बनाइएको छैन?
हामीले सधैँभरि यस्तै बर्खामा दुःख गरेर केटाहरूले बनाउँदैछ, दुःख सुख गरेर चलिरहेको छ। कम्ती मान्छे हिँड्दैछ, त्यत्रो मान्छे चढ्नु हुँदैन,
यो पुलमा एक्सिडेन्टहरू भएको छैन?
भएको छैन अहिलेसम्म। तर हामी पुरा जोतेर हिँड्छ हिँड्छ, एउटा दुईवटा मान्छे चढ्छ।
यो सुन्न, यो पुलको बारेमा तपाईँहरूले कोही विभागहरूमा केही भन्नुभएको छैन?
भनेको कति नै हामीले लेखेर पठाएको, यो पुल बनाइदिनु हामीलाई एकदमै असुविधा छ, यो पुल चाहिँ छैन हामीलाई, यो खोलाले गर्दा हामीलाई पुरा असुविधा भएको छ भनेर चाहिँ हामीले भनेको छैन।
यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँसँग पुलको बारेमा विभिन्न ठाउँमा उहाँहरूले है पत्र प्रचार गरे तापनि अहिलेसम्म बनेको छैनन्। हेर्नुहोस्, यसरी यो गाडी यहाँ कुद्छ, पारीबाट कसरी तेल ल्याउँछ या कसरी कुद्छ यो म जान्न सक्दिनँ। उहाँ एकजना ड्राइभरले यो गाडी कुदाइरहेको छन्। यो सानो एउटा खोल्सामा उहाँले गाडी यसरी ओहोरदोहोर गरिराख्नु भएको छ। यो गाडी कहाँ जान्छ कसो, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ र सिधै उहाँसँग तल्लोपट्टि यसरी हामी केही कुराकानी गर्नेछौँ। र यहाँ एकजना सायद ड्राइभर भाइ हुनुहुन्छ, उहाँसँग केही कुराकानी जनाउन। भाइ हजुरलाई हामी च्यानलतर्फ स्वागत जनाउन चाहन्छु। हजुरको नाम,
मेरो नाम चाहिँ दिले, घर यहीँ माथि अगाडि हो।
घर कहाँ हो? बादे।
हजुर, बादे।
अन्त यो गाडी परबाट बोकेर ल्याउनु भयो कि यहीँ रह्यो?
यहीँबाट यहाँ चाहिँ खोलाले छिर्दैन तपाईँको, यहाँ अब खोलाले कोस बढिरहेको छ, गाडी यहाँबाट जानु सक्दैन। यहाँबाट यहाँसम्म चाहिँ हामी सबै भारीहरू सबै बोकेर नै गर्छ।
अनि परबाट चाहिँ अन्त यो गाडी कसरी यहाँ ल्याउनु भयो
यो अगाडि नै यहाँ निकालिराखेको खोला सानो हुँदाखेरि नै
अहिले? अन्त तपाईँको यसको तेलहरू ल्याउनु पर्यो भने बोकेरै, गाडी बिग्रियो भने
बोकेरै। हजुर, गाडी बिग्रियो भने अब उतैबाट फिटर बोलायो, यहाँ बनायो, आउनु सक्छ दौडाएर बोकेर।
फिटर त्यो पाखामा आउनु सक्छ जोगाएर? उनीहरूको रिक्समा आउँछ कि तपाईँहरूको रिक्समा आउँछ फिटर?
हाम्रो रिक्समा हुन्छ, अब उनीहरूले रिस्क गर्छ, डराउँछ।
है, यो बाटो कहिलेसम्म नबनिएला तपाईँको एउटा सोचमा?
यो बाटो त मुस्किल होला खोइ, अब के भन्नु, बर्खामा अब यसो पानी परिरहेको छ, पहिरो झरेको झरेको गर्छ, अन्त त्यसले गर्दा बाटो बन्द भइहाल्छ।
यहाँबाट पनि तपाईँ पर गाउँमा बाटोमा कसरी गोटा लानुहुन्छ मान्छे
हामी यहाँबाट 20 रुपियाँ हेरी हेरी छ, 20 रुपियाँ भारी हुनेहरू 30 रुपियाँ
है? त्यो भारीहरू चाहिँ त्यो बाटोमा कसरी छिराउँछन् है?
सब बोकेरै। अब तपाईँलाई कम्ती कम्ती
कति घर होला तपाईँहरू बादेमा?
मोटामोटी यहाँ 90 घर जस्तो होला, 90-95 घर
90 घर जस्तो है। तपाईँहरूको दुःख चाहिँ यो अन्य बाटो छैन,
छैन। यहाँ तलबाट थियो त्यो पनि बन्द भयो, माथिबाट थियो त्यो पनि बन्द भयो। अन्त अहिले यहीँ पहिरोबाट दुःख गर्दै यस्तै हेर्दै मान्छे बोक्दै।
यस्तै अवस्था छ। हामी समक्ष यो गाडीका चालक भाइ हुनुहुन्थ्यो, उहाँसँग हामी केही कुराकानी गऱ्यौँ। उहाँहरूको यो बाटोको दुरवस्थामा आउँदा आउँदै हामीले यो पुलको दुरवस्था पनि देख्यौँ र सबैसँग हामीले यो कुराकानी गऱ्यौँ। म पल्लोपट्टि आइपुगेको छु, कतिजनाले यो पुल तर्न आँट गरेनन्। म तपाईँहरूलाई यो प्रसारण गरिरहेको छु कि पल्लैपट्टि उहाँहरू बसिराख्नु भएको छ कि यो पुल हेर्नुहोस्, यो बिचमा लच्किएको पुललाई कसरी तर्ने त? ज्यानलाई जोखिममा राखेर म तरेँ र मेरा दुई चारजना सहयोगीहरू पनि तरे र एकजना एक गाउँवासी काँटा बोकेर पछाडि पनि हेर्दै तल्लो साइड पनि हेर्दै उहाँ यसरी आइराख्नु भएको छ। म यो प्रसारण गरिरहेको छु र कतिले आँटै गरेन र मेरा पत्रकार साथीहरू पनि पारी नै बसेका छन्।
र कति तर यो गाउँकाहरूलाई भने मजबुरी अवस्थामा यो बाटोमा हिँड्न पर्ने, यो बाटोमा डुल्नु पर्ने, उहाँहरू ओहोरदोहोर गर्नुपर्ने हुनाले यसरी यहाँसम्म आइपुगेका छ। र यसरी हामी पनि यहाँ आइपुगेका छौँ। यहाँबाट हामी उता जान्छौँ या जाँदैनौँ, पानी सिमसिम पर्दैछ। अहिले भने मेरा सहयोगी छैनन्, मेरा क्यामेरा पनि भिजिरहेको छ। मैले हजुरहरूलाई म भनिरहेको छु यो बाटोको दुरवस्था यस्तो छ। यो दुरवस्थाबारे उहाँले कहाँ कहाँसम्म पहल गरेका छन्, हामी समक्ष उहाँले कुराकानी गरिराख्नु भएको छ। उहाँले यस्तो ठाउँमा पनि यो बाटोको दुरवस्थामा पनि यहाँ सेनिटाइज गर्ने कार्यक्रम भइरहेको छ। किनभने अहिले कोभिडले गर्दाखेरि गाउँ गाउँमा सङ्घ संस्था र गाउँका मानिसहरूले यसरी सेनिटाइज गर्ने एउटा कार्यक्रम भइरहेको छ। यहाँ सर उहाँहरू उभिराख्नु भएको छ। फेरि म यो अगाडिपट्टि म जाँदैछु। एकजना दुईजना गरेर आँटीहरू यो बाटो हामी यसरी देखाइरहेको छौँ। यो सानो एउटा धर्मशालामा पनि कतिजना बसिराख्नु भएको छ। म तपाईँहरूलाई सम्पूर्ण रिपोर्ट नमस्ते गोरुबथान च्यानल मार्फत हजुरहरूलाई प्रसारण गर्नेछौँ। म पल्लोपट्टि पारी पुगेर आइसकेको छु। फेरि यो भिरलाई नै काटेर हामी पल्लोपट्टि जानुपर्छ, जुन बाटो हामी घर फर्कन्छौँ। यो अघि आएको बाटो यहाँ भत्किसकेको छ। फेरि यहाँको गाउँकोहरूले उहाँहरूले एकपट्टि छाता ओढेर यसरी गमबुट लगाएर यो भिरको बाटो हिँड्ने बनाइराख्नु भएछ। हेर्नुहोस् यो जोखिम अवस्था बादे जाने बाटोको। यो मैले तपाईँहरूलाई धेरैपल्ट देखाएँ। यो माथिबाट 200 मिटर भन्दै थिएँ, 200 मिटरभन्दा धेरै नै भत्किएर आएको छ। अब हामी कसरी पल्लोपट्टि पुग्न पर्ने यो सोच्ने अवस्थामा छन्। तर पनि यहाँ गाउँलेहरूले यो बाटो बनाइराख्नु भएको छ। यसरी उहाँले आफ्नो खुट्टामा लगाएको गमबुटले उहाँहरूले पल्लोपट्टि जाने बाटो यसरी बनाइरहेका छन्। यही बाटो भएर हामी सम्पूर्ण यहाँ च्यानलका टोलीहरू हामी पल्लोपट्टि पुग्नेछौँ। यो जोखिम अवस्थाबाट हामी जान पर्नेछ। मैले अघि तपाईँहरूलाई भन्दै थिएँ, धेरैपल्ट भने पनि म आउन सक्छु कि सक्दिनँ भनेर सोचेको थिएँ, तर यो पल्लोपट्टि म आइपुगेँ, किनकि उहाँहरूको मलाई सहयोग पनि भएर उहाँहरूको आँटले गर्दा म यो पल्लोपट्टि आइपुग्न सकेँ। र यसरी हामी आज जोन 2 अन्तर्गत बादे जाने बाटोको रिपोर्टहरूलाई लिन हामी आइपुगेको थियौँ। किनभने यो धेरै महिना अगाडि यो डल्लै भिर नै भत्किएर यो बाटो सोरिएर कहाँसम्म गएको छन् यो हामी तपाईँहरूलाई देखाउन सक्दैनौँ। धेरै तलसम्म गएको छ, यो तल खोल्सा छ तर देख्दैनन् उहाँहरू। रबाई पनि हामीलाई पुर्याउन यहाँसम्म आइपुगेका छन्। पल्लोपट्टिका गाउँकाहरू दुई चारजना र पूर्व सभासद पनि यो बाटो बनाएका हेरिराख्नु भएको छन्। एकजना भने अघि नै पारी पुगेका छन्। उहाँ कसरी पुगे हामी भन्न सक्दैनौँ, तर हामी भने यही बाटो भएर जान पर्ने हुनाले अब कसरी जान पर्ने हो, बाटो धस्किँदैछ, उहाँले बनाउँदैछ, यो बाटो धस्किँदैछ। म तपाईँहरूलाई देखाइरहेको छु। यो बाटो धस्केकै बाटोबाट अब म पनि पल्लोपट्टि जान पर्ने र मेरा सहयोगीहरू र पूर्व सभासद सबै हामी पल्लोपट्टिबाट जति पनि आएका छौँ हामी पल्लोपट्टि जानेछौँ। यो रिपोर्ट सम्पूर्ण नमस्ते गोरुबथान च्यानल मार्फत हजुरहरूलाई हामी प्रसारण गर्नेछौँ। यो भिरलाई पार गरेर अहिलेलाई भने म यतापट्टि आइपुगेको छु। हामी वारी पनि गयौँ अनि पारी पनि गयौँ। यही डरलाग्दो भिर भत्केको नै हामी यस ठाउँमा रिपोर्ट गर्न आइपुगेको थियौँ। मैले तपाईँहरूलाई भन्दै थिएँ, यो बार बार तपाईँहरूलाई यो च्यानलको मार्फत प्रसारण गर्दैछु, प्रसारण गर्दैछु भनेर भनिरहेको थिएँ। यहाँबाट म अलिक अहिले भने धुम्म कम्ती छ, यहाँबाट झऱ्यो भने यो तपाईँहरूले तल खोल्सा एउटा देख्नुहुन्छ, सोझै त्यहीँ पुगिने रहेछ। यो खोल्सा पल्लोपट्टिबाट आएको, कहाँबाट आएको म भन्न सक्दिनँ, तर यो भिर भने फेरि म तपाईँहरूलाई माथिबाट आएको म तपाईँहरूलाई देखाउन गइरहेको छु। फेरि यो धुमियो स्पष्ट रूपमा मैले तपाईँहरूलाई देखाउन सकिनँ। र